सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ लाल इन्टरटेनमेन्टको यो विशेष प्रस्तुतिमा। आज पनि हामीले चलचित्र क्षेत्रका विभिन्न गतिविधिहरू लिएर आएका छौँ र तपाईँलाई हाम्रो यो प्रस्तुति मन पर्यो भने पक्कै पनि हाम्रो भिडियो सेयर गर्न नबिर्सिनुहोला र यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। गएको 6 महिनादेखि कुनै चलचित्र नचलेर नेपाली फिल्म क्षेत्रलाई धरायसी हुने अवस्थामा पुगेको थियो। गएको वर्षको दशैंमा प्रदर्शनमा आएको चलचित्र छक्का पन्जा 3 पछि कुनै फिल्मले दर्शकको ठूलो भिड हलसम्म ल्याउन सकेको थिएन। बजारमा स्टार कहलिएका अभिनेता प्रदीप खड्का रोज र लभ स्टेसन र अनमोल केसी क्याप्टेनका फिल्मले समेत हलमा दर्शकलाई आकर्षित गर्न चुकेका थिए। आशा गरिएका फिल्म नै नचल्दा फिल्मकर्मीमा गहिरो निराशा छाएको थियो। दर्शकलाई फेरि हल फर्काउन छक्का पन्जाकै सिरिज आवश्यक रहेको बहस सुरु हुन थालेको थियो। यद्यपि धरोधर आशा झरना थापा निर्देशित फिल्म ए मेरो हजुर 3 माथि थियो। नयाँ वर्ष 2076 को छेकोमा आएको यो फिल्मले आशालाई निराशामा बदल्न दिएन। यो फिल्मले अहिले बक्स अफिसमा मनग्गे पैसा छापिरहेको छ। फिल्मले प्रदर्शनको 4 दिनमा 4 करोड कमाएको रिपोर्ट प्राप्त भएको थियो। गत शुक्रबारबाट फिल्म दोस्रो हप्तामा प्रदर्शन भइरहेको छ। प्रदर्शनको पहिलो हप्तामा फिल्मले कलेक्सन आक्रामक रहेको वितरक मनोज राठीले बताएका थिए। फिल्मले प्रदर्शनको पहिलो दिन शुक्रबार, दोस्रो दिन शनिबार र तेस्रो दिन अर्थात् नयाँ वर्षको दिन आइतबार कमाईमा ठूलो छलाङ मारेको थियो। सोमबारदेखि बिहिबारसम्म पनि फिल्मले आक्रामक व्यापारलाई निरन्तरता दिएको थियो। फिल्मले पहिलो हप्तामा 5.5 करोडको आसपासमा व्यापार गरेको अनुमान गरिएको छ। ब्रान्ड नाम, स्टार पावर, गीत सङ्गीत र ट्रेलरका कारण इनिसियल बक्स अफिस आक्रामक रहेको अभिनेता अनमोल केसी र डेब्यू गर्ल सुहाना थापा स्टारर ए मेरो हजुर 3लाई दोस्रो हप्तामा भने शुक्रबारबाट प्रदर्शनमा आएको Bollywood big budget multi starrer कलङ्कले असर गर्ने कतिपयको अनुमान थियो। तर दोस्रो हप्तामा पनि फिल्मले बक्स अफिसमा आफ्नो दबदबा कायम राखेको छ। कलङ्कले यसलाई खासै असर गरेको छैन। फिल्मले शुक्रबार र शनिबार मल्टिप्लेक्स र सिङ्गल स्क्रिन दुवैतिर देशभर हाउसफुल व्यापार गरेको बताइएको छ। पहिलो हप्ताको कलेक्सनबाट नै लगानी सुरक्षित भएपछि खुसी देखेका निर्माता सुनिल थापा दोस्रो हप्ता पनि हलमा दर्शकको चाप कम नभएको बताउँछन्। वर्ड अफ माउथ बलियो भएका कारण फिल्म बक्स अफिसमा लामो रेसको घोडा बन्ने उनको विश्वास छ। दोस्रो हप्ताबाट यो फिल्मले नाफाको बाटो अगाडि बढेको छ। यो फिल्मबाट अभिनेत्री सुहाना थापाले शानदार डेब्यू गरेकी छिन्। उनलाई भविष्यको स्टार भन्न थालिएको छ। उनको अभिनयको अहिले समीक्षक र दर्शक दुवैले मुक्त कण्ठबाट प्रशंसा गरिरहेका छन्। डेब्यू फिल्मबाट नै उनले लोभलाग्दो फ्यान फलोइङ बनाएकी छिन्। फिल्ममा उनले एक डाइहार्ट फ्यानको भूमिका निभाएकी छिन्। ए मेरो हजुर 3मा सलोन बस्नेत, अर्पण थापा, रेयर राई, सरोज खनाल लगायत कलाकारको पनि अभिनय रहेको छ। फिल्मी खबर डट कमबाट साभार।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।